गत असार 31 गते बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई 8 लाख घुस रकम सहित पक्राउ गरेको हप्ता दिन नबित्दै पूर्व उपकुलपति प्राध्यापक डाक्टर बलभद्र प्रसाद दास सहित 8 जना विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। राजनैतिक स्वार्थ अनुरूप पदाधिकारी नियुक्ति हुँदा प्रतिष्ठानमा भ्रष्टाचार र अनियमितता बढेको हो।
हिजोको दिनमा हामीलाई थाहा छ, प्रत्यक्ष थाहा छ, त्यहाँ भिसी आफू हुनको लागि विभिन्न किसिमको पावर सेक्सनहरूले काम गरिरहेको हुन्छ। पोलिटिकल पावर होस्, व्यक्तिगत पावर होस्, विभिन्न किसिमको र आर्थिक रूपमा ठुलो हिनामिना ब्रिफकेसका ब्रिफकेस लिएर त्यहाँ चाहिँ भिसी बन्ने प्रक्रिया भएको कारणले त्यो ब्रिफकेसमा भरिएकोलाई फेरि उठाउनको लागि ब्याजको स्यास स्यासको उठाउनु परेको हुनाले गर्दाखेरि त्यहाँ भ्रष्टाचार हुन्छ।
प्रतिष्ठानको उपकुलपति प्रतिष्ठानभित्रबाटै बन्ने नीति बनेपछि आर्थिक चलखेल हुने गरेको स्थानीयको आशंका छ। अख्तियारले सुधारोन्मुख काम गरे पनि आगामी दिनमा प्रतिष्ठानमा नयाँ पदाधिकारी दलहरूको सिफारिसमा नियुक्ति गर्ने प्रचलन रोकिनुपर्ने जनप्रतिनिधिको माग छ।
यहाँको कर्मचारी लगायत प्रतिष्ठानका पूर्व भिसी रजिस्टर र पूर्व डाइरेक्टर जुन अख्तियारले जुन दर्ता गरायो सो त खारेज त निलम्बित त हुनै पर्यो। पार्टीको कार्यकर्ता भन्दा पनि एउटा सक्षम व्यक्तिलाई बिपीलाई हाँक्ने एउटा नयाँ एउटा अधिकारीलाई नियुक्ति गर्नुपर्छ।
भ्रष्टाचार र आर्थिक अनियमितताले थलिँदै गएको प्रतिष्ठानलाई जोगाउन स्वास्थ्य सेवामा दक्ष, सक्षम र प्रतिष्ठानलाई विकास गर्न सक्ने जनशक्तिको खाँचो छ।